लौ न नि, कति आपतै पर्यो क्या, मलाई सहयोग चाहियो। अब छोराहरूले लेख्नुहुन्छ होइन, 19-20 वर्षको छोराले अब 2-3 वर्षदेखि गर्लफ्रेन्ड बनाएको थिएँ, अनि सबै थोक भयो, सबै थोक भनेर भन्नुहुन्छ। अनि फेरि बाहिर कतै पढ्न गएको थिएँ, अनि 2-3 महिना 3-4 महिनादेखि अर्को केटीसँग नजिक भएँ, अर्को नि गर्लफ्रेन्ड बनाएँ होइन। पहिलाकोले गर्लफ्रेन्डले पहिला यो नयाँ गर्लफ्रेन्ड बनाए भएको पनि थाहा पायो। म दुइटालाई माया गर्छु, पहिलाकोले अहिलेकोलाई छोडिदिए भन्छ, तर अहिलेकोलाई माया गर्छु, पुरानीलाई पनि माया गर्छु। म के गरौँ, कस्तो आपद पऱ्यो, दुईटा खुट्टा दुईटा ढुङ्गामा खुट्टा तान्ने, दुवैतिर तान्ने आश हुन्छ, उसैले दुवैतिर उत्तिकै माया गर्छन्, के गर्ने होला भन्नुहुन्छ के साथीहरू, तपाईँहरू सम्झाउनु न के गर्ने होला। म भन्छु ए आफूले आफूलाई पाल्न थालेको छौ, ए आफूले आफूलाई पढाएर सकिसक्यो, पैसा कमाउन सक्ने भइसक्यो, अहिले तुरुन्त तुरुन्तै 200-400 कमाएर हुँदैन, बच्चा पाएपछि कसरी हुर्काउँछौ त बच्चालाई, दुध कसरी खुवाउँछौ होइन, खाना कसरी खुवाउँछौ, घरको भाडा कसरी तिर्छौ। अहिले 19-20 वर्षमै 3-4 वर्षदेखि गर्लफ्रेन्ड बनाउँदै हिँडेको थियो भने के गाँजा खान थालेको छौ, कि अश्लील चित्र भिडियो धेरै हेर्न थालेको छौ, कि रक्सी खान थाल्यौ? मन तुलबुल तुलबुल किन भयो? किन अर्को मान्छेको सहारा चाहियो तिमीलाई? किन जहाँ पाए त्यही चाहिँ आफूलाई चाहिँ नि जे पाए त्यही गर्दै हिँड्नु पर्यो? कुनै रोग लागिसक्यो? आफ्नो पढाइमा फोकस गर। गर्लफ्रेन्ड साथी साथी होला, अनि के एकअर्कालाई फाइदा नै उठाउनुपर्छ? उसले प्रेसर गरी भन्दैमा, आफ्नो शरीरले प्रेसर गर्यो भन्दैमा होइन, त्यही भन्छु नि म। त्यो लिङ्गले चाहिँ नि तिम्रो जीवनलाई नियन्त्रण गर्ने हो कि तिमीले लिङ्गलाई नियन्त्रण गर्ने हो? पहिला आफ्नो पढाइमा फोकस हौ। तिम्रो केटी साथीहरूलाई पनि भन, तिमीहरू नि पढ, अगाडि बढ होइन, तिमीहरूको आफ्नो करियर बनाऊ। भोलि के होला कसो होला, तलमाथि आफूलाई रोग लाग्ला, उनीहरूलाई रोग लाग्ला, के होला कसो होला, उनीहरू पनि सक्षम हुनु पर्यो आफ्नो परिवार पाल्नलाई, तिमी पनि सक्षम हुनु पर्यो। हो मिठो बोले भन्दैमा जे पाए त्यही त गर्नु भएन। अनि 18 वर्षभन्दा अगाडि नै जे पाए त्यही गरेपछि तिमीलाई मुद्दा लाग्दैन? गैर कानुनी काम गर्दैन नि तिमी कस्तो? अनुशासनमा बस्नु नसकेर पनि कहीँ हुन्छ त? कसले आएर तिमीलाई चाहिँ के गर्छ? आफू अनुशासनमा बस्नु पर्यो नि। एउटा केटी राम्रोसँग बोल्यो भने ल तँसँग सुताउनै पर्यो, अर्को केटी राम्रोसँग बोल्यो भने अर्कोसँग सुताउनै पर्यो, तँसँग सम्बन्धमै बस्नु पर्यो भन्ने त्यो दिमाग किन आयो? मान्छे भएर मान्छेलाई मान्छे जस्तो व्यवहार गर न, सामान जस्तो नगर न, उपभोग गर्ने भनेर। ल साथीहरू सम्झाइदिने हो भाइलाई, छोरालाई, साथीहरूलाई नि पढ्ने भन, अगाडि बढ्ने भन। अगाडि बढ्दै गएपछि, पढ्दै गएपछि नयाँ नयाँ मान्छे चिनिन्छ, नयाँ नयाँ संसार देखिन्छ, नयाँ नयाँ चाहना हुन्छ, नयाँ आवश्यकता हुन्छ, पैसा कमाउँदै गइन्छ होइन। कति कुरा सिक्न बाँकी छ, कति कुरा देख्न बाँकी छ। पैसा कमाएपछि घुम्न जान पाइन्छ, संसार देख्न पाइन्छ, पढ्न सान सकिन्छ, अलि धेरै माथि जान सकिन्छ, कति कुराहरू बाँकी छ। त्यही यता र उता लिङ्गहरूकै बिचमा चाहिँ नि भुलेर बसेर भयो, पुलिङ्ग र स्त्रीलिङ्ग त्यसैले बिताएको छ। तिमी सुखुरुक्क लाएर त्यो अश्लील चित्र भिडियो हेर्न बन्द गर, गाँजा रक्सी चुरोट जे जे खान्छौ सबै बन्द गर, आफ्नो पढाइमा फोकस गर। केटीहरू तिम्रो साथीहरूलाई पनि पढ, अगाडि बढ। अहिले ठिकै छ नि त, साथी साथी भएर मात्र बसौँ, साथी साथी भएर बस्दैमा सबै थोक कोच्नै पर्छ भन्ने त हुँदैन त। ल अगाडि बढौँ भनेर एकअर्कालाई साथी साथीको रूपमा मात्र सकिन्छ नि। पछि जे छ 25-26 वर्ष आफ्नो खुट्टामा नउभिकन बिहा गर्ने होइन, बच्चा त्यतिखेरसम्म भए पाउने होइन, आफूलाई अनुशासनमा राख्नु पर्यो नि। कति सम्झाउनु छोराहरू, तपाईँलाई त जेल हालिदिन्छन् थाहा पायो भने। उसको छोरी केटीको पक्षबाट केटीले अब तपाईँले यता राखी भनेर भने केटीले चाहिँ मलाई यो गर्यो भनेर लाएर नगएको केस पनि छैन, गएको केस पनि छ होइन। आफ्नो खुट्टामा बन्चरो आफैले किन हान्छौ बाबा? जे जे मन लाग्यो त्यही गर्नु त कहाँ पाइन्छ त? पाइन्छ, पाइँदैन नि। आफ्नोमा फोकस गर बाबा, आफ्नोमा फोकस गर है। साथीहरू हजुरले पनि सम्झाइदिनु न।